गरेर लैजानुपर्छ भन्ने चिजहरू अब यसमा सुझावको रूपमा यहाँहरूले कतैतिर चाहिँ राखेको देखिएन। यो अहिलेको आवश्यकता हो भन्ने मलाई लाग्छ। अब खास गरेर यिनी जति पनि आयोग छन्, अब यिनी आयोगहरूको चाहिँ कामको प्रकृति हेर्दाखेरि हाम्रो संविधानले मौलिक हकको स्थापना गरेको छ 31वटा चाहिँ बुँदाहरूमा। धेरै चिजहरू यसैसँग रिलेटेड छन्। त्यसो भएको हुनाले अब तपाईँको थारू आयोग छ, जनजाति आयोग छ, समावेशी आयोग छ, मुस्लिम आयोग छ, मानवाधिकार आयोग छ, यी आयोगहरू चाहिँ धेरै पनि खोल्ने, त्यस पछाडि यिनीहरूलाई चाहिँ तपाईँको सुविधा सम्पन्न गराउनुपर्छ भन्ने है। अब यसमा चाहिँ राज्यको चाहिँ के खर्च कति हुन्छ, राज्यले चाहिँ यसलाई थेक्न सक्छ कि सक्दैन भन्ने चिजहरू पहिलो कुरा त सरकारले गठन गर्ने बेला अब त्यतिखेर चाहिँ अब पोलिटिकल पार्टीहरूले, जुन राजनीतिक दलहरूले पनि यो कुरालाई राम्रोसँग चाहिँ बुझेनन्। यो महादेवले चाहिँ नि वरदान दिए जस्तै कोही आउँछ शरण पर्छ तथास्तु भन्ने गर्दा गर्दा चाहिँ भस्मासुरलाई चाहिँ भस्म गर्ने चाहिँ तपाईँको आशीर्वाद दिए जस्तै अहिले त्यही चिजले चाहिँ नि सरकारलाई समस्या ल्याइराखेको स्थिति चाहिँ देखिन्छ। त्यसो भएको हुनाले एउटा मात्रै मानव अधिकार चाहिँ तपाईँको चाहिँ बनाएर त्यसैमा चाहिँ अरू आयोगहरू गठन गर्ने र यसलाई सातै प्रदेशमा लैजाने, त्यो एउटा आयोगको भित्र सबै इकाइहरूलाई राख्ने सबैलाई राख्ने, तर सबैलाई इकाइको रूपमा चाहिँ तपाईँको चाहिँ राख्दाखेरि सातै प्रदेशमा चाहिँ लैजाने र यसलाई चाहिँ सेवा तपाईँको चाहिँ सुविधा सम्पन्न चाहिँ गराएर जानुपर्छ। त्यस्तो गरियो भनेदेखिलाई मात्रै यो आयोग प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। अब यो कुरामा अलि हामी सबैले ख्याल गरेर चाहिँ जानुपर्छ र सरकारलाई पनि चाहिँ हामीले यो खालको चाहिँ सुझावहरू चाहिँ आफ्नो क्षेत्रबाट दिनुपर्छ भन्ने मलाई लाग्ने। अरू चिजहरू सबै ठिकै छ, मैले यति राखेँ।
धन्यवाद।
संसदीय अनुसन्धान महाशाखाले राष्ट्रिय महिला आयोगको प्रतिवेदन र सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेर यो प्रतिवेदन चाहिँ अब संसदीय निगरानी र सरकारलाई चाहिँ सुझाव र आगामी गर्नुपर्ने काममा त्यहाँ देखिएका समस्यासँग केन्द्रित भएर चाहिँ सायद यो प्रतिवेदन चाहिँ तयार गरेको भन्ने मैले पहिलो त अनुभूत गरेँ। अब यो संवैधानिक आयोगहरू चाहिँ अहिले जति पनि हामीसँग आयोगहरू छन्, आयोगले सिफारिस गरेका कामहरू परिणाम त कति कार्यान्वयन भइराखेका छन् भन्दाखेरिमा चाहिँ कार्यान्वयनको तहबाट हेऱ्यो भने सन्तोष गर्ने ठाउँहरू छैन। चाहे यो राष्ट्रिय महिला आयोगको कुरा होस्, चाहे मुस्लिम चाहिँ आयोगको कुरा होस्, चाहे आदिवासी जनजातिको चाहिँ आयोगको कुरा होस्, चाहे दलितको चाहिँ आयोगको कुरा होस्, हामीसँग उत्पीडित र सीमान्तकृत वर्ग मध्ये अलि यता जोड दिनुपर्ने कुरामा महिलालाई अझै प्राथमिकता, संविधानले जुन महिलाका अधिकार संस्थागत गर्यो त्यो कार्यान्वयनमा चाहिँ अझ चाहिँ तपाईँको पूर्णता भएको छैन। एक खालको चाहिँ अब त्यहाँ त्यो बिचको चाहिँ भेदभावपूर्ण चाहिँ काम व्यवहारहरू अझ बाँकी छन्। त्यसले आयोगहरूको औचित्यता सिद्धियो भन्ने कुरा होइन, तर आयोगहरूले गर्नुपर्ने काम कर्तव्य जति संविधानले यही आयोगकै राष्ट्रिय महिला आयोगकै कुरा गर्दाखेरिमा पहिला सामान्य यो 58मा एउटा सामान्य कार्यकारिणीको रूपमा चाहिँ यो चाहिँ आयो, पछि गएर मात्रै यसले चाहिँ जब 62 63 पछि आइसकेपछि 72को संविधान बनिसकेपछि यसले संवैधानिक चाहिँ अधिकार प्राप्त गर्यो। र यसले अधिकार अहिले यहाँ आयोगले केही चाहिँ तपाईँहरूको प्रतिवेदनले समस्याहरूलाई अहिले त पोइन्टेड पनि गरेको छ र सुझाव पनि गरेको छ। यसमा प्राविधिक रहेका चाहिँ समस्याहरू, प्रयोगशालासँग सम्बन्धित समस्याहरू, सेफ हाउससँग चाहिँ सम्बन्धित चाहिँ समस्याहरू र खास गरी चाहिँ पीडित महिलाहरूमा पनि अति चाहिँ तपाईँको सीमान्त तल चाहिँ विपन्न वर्गमा भएका परिघटनाहरूलाई चाहिँ समेट्ने र अहिले बेचबिखनमा परेका, विभिन्न यौन हिंसामा परेका यी इत्यादि कुराहरूलाई चाहिँ तपाईँहरूले जो अलिकता चाहिँ अध्ययनले यो प्रतिवेदनले अलि विस्तृत गर्न खोजेको छ। र यसको चाहिँ अहिले यसले उठाएका सुझावहरू कार्यान्वयनको लागि सरकारलाई बाध्यकारी बनाउनु। अर्को एकीकृत चाहिँ अम्ब्रेला चाहिँ ऐन भनेर भन्नुभएको छ। सायद यो छरिएर रहेका अहिले महिलाहरूको चाहिँ तपाईँको चाहिँ सम्बन्धित चाहिँ जो हाम्रा ऐनहरू छन् त्यसमा एउटा एकीकृत ऐन त आवश्यक हुन्छ भन्ने चाहिँ हामीलाई पनि लाग्छ। छलफल गर्दै जाँदा त्यो प्रक्रियामा पनि हामी जाम्ला। अहिले चाहिँ मैले देखेको चाहिँ यसले अलिकता चाहिँ जोड दिएर उठाउनु परे खोजेको कुरा हामीले आज यो समितिमा छलफल गऱ्यौँ। यो समितिमा मात्रै छलफल गरेर पुग्दैन, सम्बन्धित चाहिँ महिला मन्त्रालयलाई पनि राखेर हामीले चाहिँ अलिकता छलफल गर्ने, त्यसपछि गएर चाहिँ संसदमा पनि यसलाई चाहिँ अलि सभामा चाहिँ छलफलको विषय बनाउनु पर्छ। त्यो प्रक्रियाको सामान्य हाम्रो राष्ट्रिय सभाले सुरुवात त अस्तिबाट गर्न खोज्यो, तर केही नियमावलीहरू नीतिहरू अझ चाहिँ तपाईँको त्योसँग बनिसकेको छैन, त्यतातिर पनि चाहिँ हामीले ध्यान दिनुपर्नेछ र यसले उठाएका कुराहरू समग्रमा चाहिँ ठिक छन् भन्ने नै मलाई लागेको छ। धन्यवाद।